यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
पार्टीले एकताको राष्ट्रिय सम्मेलन गर्दैछ होइन त? यहाँबाट विषय प्रवेश गरौँ अनि थप कुरामा हामी जानेछौँ। तपाईँले यसलाई कसरी लिनु भएको छ? योजना, रणनीति, आह्वान के छन्?
अब यो विद्रोह र विद्रोहीको सन्दर्भमा अब मानिसलाई कर्णप्रिय हुँदैन, तर मैले आफूलाई वैचारिक रूपमा मार्क्सवादी, व्यवहारिक रूपमा क्रान्तिकारी अराजकतावादी सम्झन्छु र जो जो उत्पीडित वर्ग समुदायका मानिसहरू हुन्छन् उनीहरू क्रान्तिकारी अराजक बन्न जरुरी छ भन्ने पनि ठान्छु। अराजक मात्रै हुनु चाहिँ त्यो नकारात्मक हुन्छ, त क्रान्तिकारी अराजकताको देशमा बहुत जरुरी छ। क्रान्तिकारी अराजकतालाई अगाडि बढाउन सकिएन भनेदेखि प्रतिक्रान्तिकारी अराजकताले देश जनता बर्बाद गरिरहेको छ भन्ने पनि तपाईसँग म बताउन चाहन्छु। र यही 2083 साल मङ्सिर 11 देखि 15 गतेसम्म राजधानी काठमाडौँ उपत्यकाभित्र नेपाली कम्युनिस्ट पार्टीको एकता महाधिवेशनको निर्णय गरिएको छ। अस्ति भर्खरै चाहिँ यो पार्टी केन्द्रीय कार्य संयोजन समितिको बैठकबाट र मैले भर्खरै मात्र एउटा लेख लेखेको छु, दायित्वबोध.com त्यो प्रकाशित छ, विस्तृत लेख छ। त्यसमा तीन कुराहरू छन्। नयाँ पुस्तालाई मार्क्सवादको परिचय, युवाहरूलाई विशेष अपिल के भनेदेखि तयारी गर्नु पर्यो। अङ्ग्रेजीमा पिक्युब भन्ने गर्दछन्, प्लानिङ, प्रिपेरेसन र प्रेजेन्टेसन। यो भएन ऊ भएन, ठुलो पदमा त अथवा चाहिँ नेतृत्वमा चाहिँ आउन पाउनु पर्यो, बुढाहरूले छोडिदिनु पर्यो भनेर मात्रै चाहिँ क्रान्ति हुँदैन। त्यसो हुनाले मैले के आग्रह गरेको छु त्यो लेखबाट युवाहरूलाई भने, तयारी, तयारी र फेरि पनि तयारीमा तपाईँहरू आइहाल्नुपर्छ र विचारधारात्मक क्रान्ति, सङ्गठन, सङ्घर्ष, सत्ता लगायतको विषयमा तपाईँको ज्ञान अधिक रूपमा बढ्न जरुरी छ, जसले गर्दा देश सम्हाल्न सक्नुहोस्, हाम्रो सहयोग हुने नै छ। तेस्रोमा चाहिँ हामीले विकास गरेको विचार समाजवादी लोकतन्त्रबारे केही आफ्ना मतहरू मैले त्यहाँ उल्लेख गरेको छु र त्यो लेखको शीर्षक चाहिँ विचार प्रधान महाधिवेशन जिन्दाबाद भनेर राखिएको छ। र जे जति भेटघाट छलफलहरू भइराखेको छ बैठकमा, अरू सानातिना भेलाहरूमा, आफ्नो विभागमा, सबैतिर मेरो जोड के छ भनेदेखि आउने महाधिवेशनलाई विचार प्रधान बनाउन जरुरी छ। सङ्गठन प्रधान बनाइयो भनेदेखि चाहिँ अन्त्य निश्चित छ। जस्तो विचार प्रधान भनेको के हो भन्ने प्रश्नमा जनयुद्धको बेला मैले सुनेको कुनै बैठकमा प्रचण्ड कमरेडले भन्नुहुन्थ्यो कि यो जनयुद्धको सुरुवात कालमा कुनै भेला प्रशिक्षणमा एकजना कमरेडले सोध्नुभयो, कमरेड विचारधारा भनेको के हो? गर्दै लैजाँदाखेरि अङ्ग्रेजी प्राय प्रयोग गर्ने यो हाम्रो चाहिँ अब चलन छ, ठिक बेठिक जेसुकै भए पनि विचारधारा भनेको आइडियोलोजी हो भनेर जवाफ दिनुभयो। फेरि त्यो कमरेडले सोध्नु भएछ, आइडियोलोजी भनेको चाहिँ के हो भनेपछि प्रचण्ड कमरेडले चाहिँ आइडियोलोजी भनेको हेडोलोजी हो भनेर चाहिँ जवाफ दिनुभएछ। त्यसकारण हामी सबैले आफ्नो हेडोलोजीलाई परिष्कृत गर्नुपर्यो, प्रशिक्षित गर्नुपर्यो, स्वच्छ बनाउनु पर्यो र देश र जनताको समस्या गुणात्मक ढङ्गले हल गर्ने क्षमता त्यो महाधिवेशनबाट के भनेदेखि आर्जन गर्नुपर्यो भन्ने जोड चाहिँ मैले आफ्नो लेखमा प्रस्तुत गरेको छु।
यो एकताको महाधिवेशन जो भनिएको छ यसले के के विषयमा निर्कुल गर्छ? नेतृत्वदेखि लिएर वैचारिकदेखि लिएर के के होला यसमा?
अब
या तपाईँको विद्रोही धार केही छ कि?
सामान्यतया त्यस्तो विद्रोही धार छुट्टै भन्ने छैन, हामी विभिन्न पक्षहरू जुटेका छौँ। अहिले यहाँ विद्रोह अब भन्ने कुरा हुँदैन। मैले चाहिँ समाजवादी लोकतन्त्रको विचार जुन चाहिँ प्रचण्ड कमरेडहरूसँग 74 सालमा हामी छुट्यौँ, छुटिसकेपछि सङ्गठन सानो हुँदा समय पर्याप्त फुर्सद मिल्यो, ज्यादै अध्ययन गरियो। यही मार्क्सवाद हो जसले संसारमा क्रान्ति गर्यो।
तर चाहिँ हामीले पनि बल त गऱ्यौँ, तर टुङ्गोमा पुर्याउन किन सकेनौँ भनेर त्यो 6-7 वर्ष गम्भीर अध्ययन गरियो। गर्दाखेरि चाहिँ त्यसबाट समाधानहरू प्राप्त गरिएको छ। एउटा भनिहालौँ, यो 6-7 वर्षको अध्ययनमा धेरैवटा नयाँ सिद्धान्तहरू प्राप्त गरिएको छ, निर्माण पनि गरिएको छ, तर मूल रूपमा चाहिँ मुख्यतः नेपाल पढ्ने सिद्धान्त यो बाहिर पढेकाले बिगारे भन्नेमा चाहिँ म चाहिँ पुगेको छु। जस्तो यो 48 सालदेखि अर्थमन्त्री हुने, अमेरिकामा पढ्ने रामशरण महत, अर्को प्रकाश शरण महत हुँदै आउँदाखेरि चाहिँ तपाईँको युवराज खतिवडा,
प्रकाश चन्द्र लोहनी,
लोहनी, अहिले चाहिँ नि स्वर्णिम बाग्ले, यो सबै पश्चिममा पढ्ने अनि यहाँ थोपर्ने। जस सम्बन्धमा संसदको एउटा बैठकमा दिवंगत नेपाली काङ्ग्रेसको दिवंगत नेता प्रदीप गिरीले पनि बडा सुन्दर ढङ्गले प्रस्तुत गर्नुभएको रहेछ। भर्खरै मैले कतै फेला पारेर हेरेँ। त्यसलाई सैद्धान्तिकरण गर्दाखेरि मुख्यतः नेपाल पढ्ने सिद्धान्त र चाहिँ मुख्यतः नेपाल पढेर मात्र हामी मुख्यतः नेपाल बुझ्न सक्छौँ, बुझेर मात्र हामी बदल्न सक्छौँ। यो मार्क्सवादसँग चाहिँ नि के भनेदेखि अब सिलसिला हो र यसमा हाम्रो जोड हुन्छ। अब कम्युनिस्ट पार्टीको महाधिवेशनमा दुईवटा प्रमुख कार्यभारहरू हुने गर्छन्। अहिले के के गर्ने के के नगर्ने त त्यो छलफल भएको छैन, तर कम्युनिस्ट पार्टीको इतिहास, विधि, पद्धति, परम्परा अनुसार एउटा विचार निर्माणको कार्यभार, अर्को सङ्गठन निर्माणको कार्यभार।
नेतृत्व।
विचारलाई चाहिँ नि अब सामान्य भाषामा नीति निर्माण भन्ने गरिन्छ, नीति भनिन्छ, सङ्गठनलाई नेतृत्व भन्ने गरिन्छ। मेरो चाहिँ नेतृत्व सम्बन्धमा ध्यान छैन, किनभने जो जो नेतृत्व भए पनि तपाईँको चाहिँ सही विचार, नयाँ विचार, उन्नत विचार निर्माण गर्न सकिएन भनेदेखि त्यो सङ्गठन अघि बढ्न सक्दैन। यस कारण कि त्यो विचार प्रधान महाधिवेशन जिन्दाबाद शीर्षकको लेखमा मैले एउटा कोटेसन राखेको छु फ्रेडरिक एङ्गेल्सको। एङ्गेल्स चाहिँ कार्ल मार्क्सका महान सहयोद्धा हुनुहुन्थ्यो। उहाँले चाहिँ नि तपाईँको एउटा संश्लेषण गर्नुभएको, मार्क्सवाद सर्वहारा श्रमिक वर्गको वैचारिक हतियार हो भने सर्वहारा श्रमिक वर्ग मार्क्सवादका भौतिक हतियार हुन्। र हामी जो जो कम्युनिस्ट पार्टीमा छौँ, नेपाली कम्युनिस्ट पार्टीमा छौँ, हामी मार्क्सवाद लेनिनवाद जिन्दाबाद भन्छौँ आधिकारिक रूपमा हाम्रो पार्टीको चाहिँ पथ प्रदर्शक सिद्धान्त। र तपाईँको चाहिँ मार्क्सवादी त्यो वैचारिक हतियार सबैले ग्रहण गर्नु पर्यो, बुझ्नु पर्यो, त्यसलाई चाहिँ नेपालको सन्दर्भमा विश्लेषण गर्नु पर्यो, परिष्कृत गर्नु पर्यो, तब मात्र चाहिँ नि महाधिवेशन सफल हुन्छ। मैले तपाईँलाई अब बडा खराब शब्दमा भनिहालौँ, त्यो लेख छापिएपछि धेरै बुद्धिजीवी चिन्तन अध्ययन गरिराख्नु भएको साथीहरूले फोन गर्नुभएको छ, कोही मेसेन्जरमा कोही फोनमा कुराकानी गरियो। त्यस सन्दर्भमा उहाँले बडो खुसी व्यक्त गरेर राम्रो गर्नुभयो भनेर चाहिँ अझै बल गरौँ भनेर कि चाहिँ नि नेपाली क्रान्तिमा अहिले तपाईँको नयाँ कार्यदिशा जरुरी छ। अब त्यो चाहिँ अब समाजवाद भनिएको छ, नेपाली कम्युनिस्ट पार्टीको राजनीतिक कार्यदिशा समाजवाद हो भनिएको छ। त्यो लेखमा एउटा शीर्षक छ, त्यस अन्तर्गत हामीले विकास गरेका विचारहरूलाई त्यहाँ प्रस्तुत गरिएको छ। नेपालमा समाजवाद तर कस्तो र कसरी, यसको जवाब आउने महाधिवेशनले दिनुपर्छ। र गर्दै लैजाँदाखेरि मैले खराब शब्दमा भनौँ, नेपाली कम्युनिस्ट पार्टीको आउने महाधिवेशनलाई चाहिँ विचार प्रधान महाधिवेशन बनाउने कि भेडा बाख्राको महाधिवेशन बनाउने, यो बहस अहिल्यैबाट सुरु गर्नुपर्छ। होइन भने मानिसहरू भेला भयो, यताउता गर्यो, चाहिँ टालटुल पारेर हिँड्यो, यसले चाहिँ नेपाली कम्युनिस्ट पार्टी मात्र होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो देशको स्थिति, जनताको स्थिति अझ दर्दनाक बन्न सक्छ भन्ने मलाई लाग्छ। र यो चाहिँ सुरुमा अब त्यसको प्रक्रिया त सुरु भएको छैन, अहिले नीतिगत निर्णय हो, त्यसको प्रक्रिया सुरु हुन्छ। प्रक्रिया सुरु भइसकेपछि नेतृत्वसँग अलिअलि त मैले भनेको पनि छु, लेखेर चाहिँ केही चाहिँ नि तपाईँको चाहिँ अब उपलब्ध पनि गराएको छु, त्यसमा छलफल हुन पाएको छैन। त्यसमा छलफल गरिन्छ नेतृत्वसँग, नेतृत्वले समेट्नुभयो र चाहिँ नि सम्बन्धित समितिले त्यसलाई चाहिँ नि समेट्यो भने अब मूल दस्तावेजमै त्यो समावेश हुन्छ।
र समेट्ने छ भन्ने मेरो 99% आशा छ। यदि समेटिएन भने कम्युनिस्ट पार्टीको लोकतान्त्रिक केन्द्रीयताको विधि अनुसार मैले फरक मतको रूपमा अगाडि बढाउनु पर्छ र फरक मतको रूपमा अगाडि बढाउने पार्टीको चाहिँ विधि हुन्छ। यो लोकतान्त्रिक केन्द्रीयता, जनवादी केन्द्रीयता, लोकतान्त्रिक केन्द्रीयता, जनवादी केन्द्रीयता एउटै हो। हामी चाहिँ सङ्घीय लोकतन्त्रको अवस्था भएको हुनाले मैले चाहिँ यसलाई लोकतान्त्रिक केन्द्रीयता भन्ने गरेको छु। त्यो बाहेक अब धेरै विद्रोह त सबै हैरानमा छौँ, किन गर्ने, यहाँ विद्रोह होइन सल्लाह गर्ने हुन्छ।
यहाँको फरक मत त्यहाँ राख्न दिन सक्ने सम्भावना कति देख्नुहुन्छ?
त्यो त विधिमा हुन्छ। मार्क्सवाद लेनिनवाद भनेपछि त्यो विधिमा हुन्छ।
विगतमा अभ्यास गर्नु भएको छ यहाँले?
सो मैले चाहिँ हेटौँडा महाधिवेशन 2069 सालमा पनि एउटा निश्चित विषयमा, जस्तो कि पार्टीको जातीय सवाल सामान्य रूपमा ठिक छ, अब विशेष नीति बनाउनु पर्यो, विशेष नीति बनाएन भनेदेखि यो नीति लागू हुन सक्दैन भनेर मैले राखेको थिएँ। अब सजिलो त हुने कुरा भएन, तर चाहिँ तपाईँको त्यहाँ प्रस्तुत गरियो फरक मत, पछि चाहिँ नि नेतृत्व दुःख त त्यो छोडिदिउँ, त्यसको निष्कर्ष चाहिँ त्यो बेला अध्यक्ष प्रचण्डले अन्तमा सहमति गर्नुभयो फरक मतको चाहिँ मूल कुराहरू एक
दुःख पाइयो? सहमति गर्नुभयो भनेको त सम्बोधनको प्रयास गर्नुभयो।
र चाहिँ त्यसलाई समेट्ने काम गरियो। पहिला त समेटिएन केन्द्रीय समितिमा र देशव्यापी त्यो दस्तावेजसँग समावेश गरेर त्यो छलफलमा पठाएपछि महाधिवेशनमा चाहिँ तपाईँको उहाँले अथवा पार्टीले स्वीकार गर्यो र त्यसलाई लागू गर्न नपाइकनै अब हामी चाहिँ नि अब अलिक विशृङ्खलित भयौँ यो बिचमा। त्यसकारण चाहिँ नि अब विधिलाई मान्नुपर्ने हुन्छ।
अब यो यहाँको अलिकति थोरै तपाईँ कम्युनिस्ट नेता पनि हुनुहुन्छ र जस्तो देखिनुहुन्छ यहाँको जीवन चरित्र पनि उस्तै छ, दिनचर्या पनि उस्तै छ। यहाँको केही समय सुकुम्बासी बस्तीको बसाइ, त्यहाँबाट फेरि यो सरकारले डोजर लगाएर हटाएको पछाडिको हिजोआजको के छ यहाँको
अब त्यहाँ केही अन्तर्वार्ताहरू पनि गरिएको छ।
बसोबास, जीविकोपार्जन?
त्यो बेला तपाईँसँगै चाहिँ भेटिहाल्न पाइएन, किनभने अब त्यसपछि म सर्वहारा मानिस, अब आय स्रोत निजी आय स्रोत नभएको जननिर्भर पूर्णकालीन कार्यकर्ता, त्यहाँ बस्ने ठाउँ चाहिँ मिलेको थियो। अब त्यसबाट पनि लखेट्ने भएपछि अब छोडेर हिँड्यो, हिँड्नै पर्यो, किनभने राज्यको त्यो शक्तिसँग भिड्ने हाम्रो अब परिस्थिति तत्काल भएन। भिड्न सकिन्थ्यो तर चाहिँ क्षति मात्रै हुन्थ्यो, उपलब्धि नहुने भनेपछि केही सल्लाह गरेर म हिँडेँ। त्यसपछि एकजना दाजुलाई मैले समस्या भने, दाजु उहाँ शुभेच्छुक हुनुहुन्छ, नाताको भन्दा पनि राजनैतिक चाहिँ नि अब विचारकै चाहिँ नि शुभेच्छुक हुनुहुन्छ, पूर्वी पहाडकै। उहाँलाई समस्या भने बताएपछि मेरो घरमा आएर बस्दै गर न भन्नुभयो। र अहिले जहाँ हामी अन्तर्वार्ता गर्दैछौँ ललितपुर जिल्लाको गोदावरी नगरपालिका, यो चाहिँ 12 नम्बर वार्ड, यो चापागाउँ बजारभन्दा अलिक तलतिर हामी कुरा गर्दैछौँ र त्यहाँ आएर बसेको छु। यहाँ बस्दै गर्ने भन्ने भयो। अब व्यवस्थापन कसरी गर्ने भन्ने सोचिराखिएको छ, टुङ्गोमा पुगिएको छैन। मेरो हकमा मलाई चिन्ता भएन, किनभने म बोल्न सक्छु, लेख्न सक्छु, पढ्न र तपाईँको सोच्न सक्छु। देश र जनता को लगानीबाट, पार्टीको लगानी, जनता कार्यकर्ताको लगानीबाट मैले यो के भनेदेखि एउटा स्तर प्राप्त गरेको छु। तर भक्तपुर जिल्लाको मनोहरा सुकुम्बासी बस्तीमा 1100 परिवार भन्ने थियो, त्यहाँ 98% मानिसहरू चाहिँ निम्न स्तरका श्रमिकहरू थिए। अब उनीहरूमध्येले आत्महत्या पनि गरिसके। अब रबिन तामाङ, त्यसपछि दिलबहादुर राई, भर्खरै मात्र भेषराज दर्जी, यस्तो चाहिँ नै अवस्थामा यो सरकारले पुर्याएको छ। जनताले बडा पीडा सङ्कट बेहोरिराखेका छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टी को सरकारको खातामा यी सबै मानवता विरोधी अपराध चाहिँ जम्मा भइराखेको छ र सडकमा साथीहरूले आन्दोलन पनि गरिराख्नु भएको छ। खास गरी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट सुकुम्बासी सङ्गठन जिम्माको कमरेड नहेन्द्र खड्का असाध्यै दिलो ज्यानले लाग्नु भएको छ नेतृत्वको तहमा।
र भर्खरै मात्र यो बाँकेको कोहलपुरमा मलाई केही अगाडि मात्रै साथीहरूले सुझाव गर्नुभयो, यहाँ त छोड्ने कुरा भएन, सर्वोच्च अदालतले अन्तरिम आदेश गर्दा गर्दै पनि, त्यसो हुनाले हामी चाहिँ अब शान्तिपूर्ण भिडन्त गर्छौँ, तपाईँले पनि सहयोग गर्नु पर्यो भनेर चाहिँ एकजना कमरेडले भर्खरै भन्नुभएको थियो। ल हुन्छ भनेर चाहिँ भनिएको छ, शान्तिपूर्ण आन्दोलनमा सहयोग गर्ने कुरा हुन्छ भनेर।
अब यहाँलाई हिजो तपाईँको क्याबिनेटमा सँगसँगै सहयात्रीहरू जो थिए मन्त्री परिषदका पछिल्लो राजनीतिक घटनाक्रमका, उनीहरूको चाहिँ केहीको त एउटा कोठा एक्स्ट्रा, दुईवटा कोठा एक्स्ट्रा त धेरैको थियो पनि होला होइन? गोपाल कमरेड, तपाईँ त रातारात अब बासुठामा पर्नुभयो, बस्ती तपाईँको उजाडियो, कहाँ बस्नु होला, के खानु होला, तत्कालका लागि मेरोमा आश्रय छ, नआत्तिनुहोस् है, बिमारी पनि हुनुहुन्छ, म छु नि भन्ने खालको कहीँ कतैबाट आयो कि आएन?
छैन र त्यो अब जरुरी पनि भएन। अब यो गोपालले हाम्रो अब स्थिति नदेखोस् भन्ने चाहना पनि होला कतिपयसँग, के हो थाहा छैन। अब खास गरी हामी 8 वर्ष छुट्यौँ पुराना कमरेडहरूको हकमा। अब पुरानो माओवादी आन्दोलनको त हामी नेपाली कम्युनिस्ट पार्टीमा 1/3 जस्तो मात्रै छौँ र 2/3 जस्तो अरू समूहका कमरेडहरू हुनुहुन्छ, अरूसँग भर्खरै चिनाजानी हुँदैछ र चाहिँ त्यसो हुनाले मैले माग गर्ने कुरा पनि भएन। उहाँहरू
मागको कुरा भएन, तपाईँको हविगत र अवस्था थाहा पाइसके पछाडिको प्रस्ताव मानवीयता साथीभाइ एउटा सहकर्मीको हैसियतमा, सहयोद्धाको हैसियतमा मैले कतैबाट आएन तपाईँलाई
त्यस्तो छैन र त्यसमा मेरो गुनासो पनि छैन। अब जस्तो चाहिँ आउने मङ्सिरको महाधिवेशनलाई गरी खाने, महाधिवेशनमा गरी खाने लाइन बनाउनुपर्छ। अब त्यसो हुँदाखेरि चाहिँ झुन्डिएर भए पनि म पूर्णकालीन काम गर्छु। मैले 2-3 जना मभन्दा अलिकति सिनियर झन्झनै समकक्षी हिजोको कमरेडहरूलाई भनेको छु, 3 जना जतिलाई, कि अब गरी खाने लाइन भयो भनेदेखि अब झुन्डिएर माने म जननिर्भर पूर्णकालीन कार्यकर्ता हुँ। यदि गरी खाने लाइन भएन भनेदेखि चाहिँ पार्टीलाई सघाउँदै यो जीविकोपार्जनको केही व्यवसायमा लाग्नुपर्छ मैले पनि भनिराखेको छु
विकल्प खोजिन्छ, राजनीतिक सक्रियता यहाँले छोड्नुहुन्छ।
विकल्पमा। अब किन मेरो कम हुन सक्छ, किनभनेदेखि चाहिँ अब ब्याङ्कमा धितो राखेर पर्याप्त ऋण लिने मसँग त्यो तपाईँको सम्पत्ति अथवा पुँजी छैन। अब निजी यो चल सम्पत्ति भन्ने हुन्छ त्यो छैन। नभएकोमा मलाई यो व्यवहारिक कठिनाइ बाहेक पीडा गुनासो पश्चाताप पनि छैन। सर्वहारा यस्तै हुनुपर्छ, तर त्यो समूहले त्यसलाई अलिकति इन्करेज गर्नुपर्ने, कोअपरेट गर्नुपर्ने त्यो चाहिँ भइराखेको छैन। र चाहिँ विचार प्रधान महाधिवेशन गर्न सकियो भने त्यसले फेरि बनाएर ल्याउँछ भन्ने लाग्छ। त्यसो हुनाले साथीभाइहरूसँग ऋणबान माग्नुपर्ने हुन्छ। अब मनोहरा सुकुम्बासी बस्तीमा अन्तर्वार्ता क्रममा तपाईँले आउनुभयो, तपाईँले देख्नुभयो त्यो खङ्ग्रङ्गै परेको टिनको बारबेर र छाना थियो, त्यसमा टालटुल मानिस बस्न लायकको बनाउँदाखेरि थुप्रै साथीभाइहरूले सहयोग गर्नुभएको छ। अब अहिले त अब गर्ने कुरा चाहिँ भएन। त्यसो हुनाले महाधिवेशनमा गरी खाने लाइन बनाएरै छोड्नुपर्छ, त्यो दृढता छ। यदि गरी खाने लाइन भएन भने त यसले गरी खाँदैन भनेर थाहा पाइ पाइकन चाहिँ नि अब यो झुन्डिएर अर्काको घरमा बसेर यस्तो खालको चाहिँ अब यहाँदेखि चाहिँ नि 30 रुपियाँ कि 35 रुपियाँ अब सात बाटो पुग्नलाई बस भाडा लाग्छ, आउँदा 35 रुपियाँ जाँदा 35 रुपियाँ, त्यहाँदेखि फेरि अर्को गाडी चढ्नुपर्छ। त यसो गर्दाखेरि चाहिँ यो पाराले म कसरी चाहिँ सेवा गर्न सक्छु त, योगदान गर्न सक्छु?
तपाईँलाई अलिकति मैले इतिहास फर्काउन चाहेँ। त्यो युद्धको मोर्चामा सँगसँगै बलिदानी दिनलाई हिँडेको व्यक्ति, त्यो एक अर्कालाई एउटा वर्गीय मुक्तिको एउटा सहयात्री सम्झिएर त्यो हिँडेको सँगसँगै कैयौँले बलिदानी दिए, कैयौँलाई बचाउनको लागि काँधमा बोकेर मृत्युलाई परवाह नगरी हिँडियो। त्यो इतिहास सम्झिने हो भनेदेखि आज बासुठा भएको गोपाल किराँतीलाई तिनै सहयात्रीले नसम्झिँदाखेरि चाहिँ यो सत्य मनले तपाईँको एकछिन सबै मनलाई शून्यतामा लगेर विवेचना गर्दा के भन्छ तपाईँको मनले?
होइन, साथीहरूप्रति मेरो त्यस्तो व्यक्तिगत केही पनि छैन। हामी छुट्टै हुँदाखेरि बेग्लै हो, अब यहाँ भइसकेपछि मिलेका नमिलेका कुराहरू आन्तरिकै गरौँला। त प्रश्न के छ भने आउने महाधिवेशनलाई नै चाहिँ गरी खाने माने नेपालमा समाजवाद तर कस्तो र कसरी माने नेपालमा समाजवादी क्रान्तिको चाहिँ प्रष्ट कार्यक्रम, प्रष्ट खाका बनाउन सकियो भने त उहाँहरूको पनि म्यानेज हुन्छ। अहिले सहयोग गरून् नगरून् त्यो छुट्टै कुरा भयो। र मैले अघि भन्दै थिएँ 6-7 वर्ष हामी छुटिएको हुनाले अब व्यवहारिक कठिनाइ पनि छन्, अलिअलि पूर्वाग्रह पनि होला, यो मुला त छुटेर गएर खुब जान्ने भएर हामीलाई अब यसरी फाँडेको थियो नि भन्ने पनि होला। जस्तो नारायण काजी श्रेष्ठ कमरेडले त अस्ति यो 82 साल पुसमा पेरिस डाँडामा फ्याट्टै भनिहाल्नुभयो, तपाईँले प्रचण्डलाई त्यति साह्रो गाली गर्नु हुँदैन थियो भन्नुभयो।
आखिरी फर्किनै पर्ने रहेछ भन्न खोजे होला।
त्यो शपथ ग्रहणको बेला मैले भने त्यो बेलाको बोलेको कमरेड, यो चाहिँ के भनेदेखि चाहिँ स्थान र चाहिँ समय भनिन्छ, ज्यामितिको नियम तपाईँको चाहिँ पर बसेपछि अर्कै देखिन्छ। अब भन्दिनँ ती ठट्टा गऱ्यौँ र त्यहाँ अरूले हो नि त भन्दै चाहिँ हुनुहुन्थ्यो। त त्यसो हुनाले तपाईँको चाहिँ यसमा गुनासो छैन, आपत्ति छैन। र चाहिँ मैले भन्दै थिएँ अब मैले साथीभाइहरूसँग अन्तिम ढङ्गले अनुरोध गर्ने हो भनेदेखि चाहिँ अब 2-3 लाखसम्म ऋण पाउने हुन्छ होला, पाउँछु होला। त्यो एकैजना मात्रै होइन, धेरैजनासँग बटुल्दा मेरो त यस्तो पर्यो, अब गरी खाने व्यवसाय लाग्नु पर्यो साथी भन्दाखेरि चाहिँ नि त्यो चाहिँ धन कमाउनलाई होइन, जीविकोपार्जन। त्यस पछाडि त्यहाँ कामदार राख्न सकिन्न, थोरै पैसा भएपछि आफै खट्नुपर्ने हुन्छ। आफै खट्न थालेपछि स्वाभाविक रूपमा मेरो चाहिँ नि समयको योगदान कम हुन सक्छ
के गर्ने त्यो सोच्नु पनि भएको छ पछि त्यस्तो आयो भनेदेखि?
अहिले यसो गर्ने कि अब तपाईँको पहिला त धन छैन आफूसँग, मैले बस भाडाकै कुरा गरेँ। अब यो भनिहालौँ, दायित्वबोध.com लगातार लेखहरू अब वर्षौँदेखि छाप्नुहुन्छ चन्द्र खाकीजीले, त अनलाइन
त कोशी पालादेखिकै यहाँहरूको सम्बन्ध हो, कोशी म्यागजिनदेखि?
यो हजुर अब अनलाइनमा प्रकाशन गरिदिनुहुन्छ। अब अरूतिर पठाउँदा बिगारिदिन्छन्, जान्ने भएर त्यसलाई चाहिँ नै तलमाथि तथाकथित सम्पादन गरिदिन्छन्, शीर्षक तलमाथि गरिदिन्छन्, अलिक धेरै भ्युवर्स भएकोमा पनि। अनि त्यतिमा गरिन्थ्यो। त्यहाँको सम्पादक साथीहरू वरपर हुँदै हुँदै गइसकेपछि अब चन्द्रजीकोमा पुगेपछि त्यसलाई चाहिँ नि अब व्याकरणकोमा चाहिँ उहाँले सच्याइदिनुहुन्छ, अरू जस्ताको तस्तै प्रिन्ट गर्नुहुन्छ। जब त्यो उहाँ त्यही हो दायित्वबोध.com छापिएको विचार प्रधान महाधिवेशन जिन्दाबाद, अनि त्यसपछि उहाँले 500 रुपियाँ पठाइदिनु भयो।
पारिश्रमिक
पारिश्रमिक भन्ने भन्दा पनि अब तपाईँ अब टाढामा बस्नु हुँदो रहेछ, बस खर्च पनि अब चाहिँ नि कम्तीमा यसो बस खर्च दाजु ए नगरौँ न नगरौँ भन्दाखेरि होइन 500 रुपियाँ उहाँले दिनुभयो। त यसरी त सबैले दिँदैनन्। यसो गर्दाखेरि चाहिँ अब के त्यसो हुनाले म कति रकम प्राप्त मैले ऋण प्राप्त गर्छु थाहा छैन, किन बेच्नुपर्ने मसँग त्यो मोबाइल छ एकजना त्यो
त्यो पनि बेचेपछि त आजको युगमा कसरी बाँच्ने?
पनि 2 वर्ष अगाडि हाम्रै सोलुखुम्बुको चाहिँ एकजना साथीले दिनुभएको 22,000को है दाइ भन्दै, अब त 2,000 पनि आउँदैन होला, पुरानो भइसक्यो। त यो फेरि चाहिँ म धन कमाउनेमा नलागेको हुनाले मेरो यस्तो हुनुमा यो अस्वाभाविक होइन। त्यसकारण चाहिँ तपाईँको 2-3 लाखसम्म पाइयो भने ठुलो गरेपछि त तिर्नु पऱ्यो, फेरि तिरेन भने यो मैले त्यो ऋण तिर्न सकिनँ भने तपाईँसँग अन्तर्वार्तै कसरी बोल्ने भन्ने लाग्छ। देखे पछाडि फटाहा मेरो पैसा चाहिँ नतिर्ने, खुब अन्तर्वार्ता हिँड्दै गर्ने भनि त हाल्छ, भन्नु पऱ्यो नि त तपाईँको चित्त दुखाइदिएपछि, बेमान गरेपछि। त्यसो हुनाले चाहिँ त्यहाँ थोरै म ऋण खोज्छु। अब त्यसले चाहिँ नि तपाईँको के गर्ने भन्ने, ऋण को कोसँग खोज्ने, ऋण चाहिँ मैले निर्ब्याजी आशा गरेको त्यो सापट्टि को कोसँग खोज्ने माग्ने र व्यवसाय के गर्ने भनेर चाहिँ म सोचिराखेको छु। अब साह्रै भएन भनेदेखि यो केन्द्रीय राजनीतिक सक्रियतामा चाहिँ नि अब गरिखाने कस्तो समाजवाद र कसरी समाजवादको खाका बनाउन सकिएन भने काठमाडौँ उपत्यका छोडेर कतै जाने पनि हुनसक्छ।
वैराग्य हो कि त्यो
वैराग्य होइन, मेरो चाहिँ नै परिस्थिति, त्यसलाई बाध्यता पनि नभनौँ, परिस्थिति तपाईँको ससुरालीतिर जानुपर्ने हुनसक्छ।
पनि छ।
त्यहाँ गरी खाने, सुँगुर चाहिँ नै कुखुरा पाल्ने एउटा त्यो हुनसक्छ। तर केन्द्रीय भूमिका चाहिँ मेरो त्यसपछि कमजोर बन्छ। र अब अरूलाई चाहिँदैन भनेदेखि चाहिँ यत्रो वर्ष लागिएकै हो, तपस्यै गरिएको छ। तपाईँले अघि भन्नुभयो जस्तो अब कैयौँ साथी, अब एउटा गीत थियो उहिले, सँगैको साथी हवाई जहाजमाथि म भैँसी गोठाला, गुनासो छैन मलाई। किनभनेदेखि सर्वहारा भनेको यसै हुनु, जोसँग निजी सम्पत्ति हुनु हुँदैन, जिते संसार हारे हतकडीको भावमा लड्नुपर्छ र वास्तवमा त्यस्तोले मात्रै ज्यान दिएर लड्न सक्छ। तपाईँको अहिले ज्यान दिने त भएन, अहिले शान्तिपूर्ण।
हिजोको जनयुद्धकालीन अहिले भावना र विचार, त्यो समर्पण, त्याग, बलिदानी पूर्ण त्यो राजनीति अहिले निष्ठाको राजनीति घट्दै खसिँदै गएको चाहिँ आभास गर्नुहुन्छ?
अनि केही भएन भनेदेखि चाहिँ नि त्यो अलिकति साथीहरूसँग ऋणपान गरेर अब त्यो तिर्न पनि पर्यो। अब उपाय के त भन्दाखेरि चाहिँ नि अब त्यो बङ्गुर पाल्ने के के पाल्ने राम्रै हुन्छ जीविकोपार्जन साथीहरूले भन्छन्, तर यो बेला मौकामा देशा नआयो भने सखा दियो।
हुन्छ, अब समयले जे तपाईँलाई सुझाउला त्यही गर्नु पर्ला। मैले अब यहाँलाई एउटा।